जीवनमा आउने चुनौतीहरू दण्ड होइनन्, ती त अनुभव, परिपक्वता र सफलताको आधार बन्ने ईश्वरका अवसरहरू हुन्। धैर्य र विश्वास कायम राख्ने व्यक्ति अन्ततः विजयी अवश्य हुन्छ। दर्शकवृन्द, जय श्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। सम्पूर्ण ग्रहहरूको गोचरलाई आधार बनाएर 2083 साल आषाढ महिनामा हजुर बृश्चिक राशिका जातकहरूको लागि कस्तो कस्तो अवस्था बनेको छ त, हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ, भाग्यको साथ मिल्छ कि मिल्दैन अनि कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् गोचरका आधारमा सम्पूर्ण ग्रहहरूले बनाएको योग तथा अवस्थाको समेत मूल्याङ्कन गर्दै विस्तृत रूपमा हामी यो भिडियोमा विश्लेषण गर्दैछौँ। कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला, स्किप नगरिकन, किनकि अन्तिममा हामीले यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि तथा शुभ प्रभावलाई वृद्धि गराउनको लागि के कस्ता उपायहरू गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। यो गोचर हामीले हजुरको जन्म राशिको आधारमा अथवा चन्द्रमाको आधारमा तयार गरेका छौँ। दर्शकवृन्द, 2083 सालको असार महिना बृश्चिक राशि हजुरको लागि भाग्योदय, धार्मिक उन्नति, शिक्षा, सन्तान तथा आर्थिक अवसरहरूको विस्तार गर्ने समयको रूपमा देखिन्छ समग्रमा बुझ्दाखेरि, र यो राम्रो गोचरको रूपमा छ। प्रमुख गोचरहरू अथवा प्रमुख ग्रहहरूको अवस्था यहाँलाई म पहिला बताउन गइरहेको छु। गुरु बृहस्पतिको गोचर कर्कट राशिमा हुँदैछ। नवम, यो चाहिँ हजुरको राशिबाट नवम भावमा पर्छ। यो उच्चको गोचर हो, भाग्यस्थान अथवा धर्मस्थानमा। त्यस्तै गरी शनिदेवको गोचर मीन राशिमा हुँदै गर्दा हजुरको जन्म राशिबाट पञ्चम भावमा पर्नेछ भने राहुको गोचर कुम्भ राशिमा हुँदै गर्दा चतुर्थ भावमा पर्नेछ। त्यस्तै केतुको सिंह राशिमा हुँदाखेरि हजुरको राशिबाट दशौं घरमा कर्म भावमा चाहिँ केतुको गोचर हुनेछ भने मङ्गलको गोचर सुरुवातमा मेष राशिमा हुँदा छैटौँ भावमा हुन्छ र 6 गतेबाट राशि परिवर्तन गर्दै गर्दा मङ्गलको वृष राशिमा गोचर हुनेछ भने हजुरको लागि सप्तम भावमा त्यो गोचर बन्नेछ। सूर्यदेव पुरै महिनाभरि मिथुन राशिमा रहनुहुनेछ, जुन हजुरको लागि अष्टम भावमा गोचर हुनेछ। अन्तिमतिर यो महिना सकिएपछि बल्ल सूर्यको राशि परिवर्तन हुने हो। महिनाको समग्र चित्रमा हेर्दा भाग्यलाई चाहिँ राम्रो रूपमा अगाडि बढाउने खालको गोचर हो। प्रतिस्पर्धामा पनि विजय गराउँछ यस्तो गोचरले। धार्मिक कार्यमा झुकाव गराउने, आध्यात्मिक चिन्तन गराउने खालको पनि गोचर हो। त्यो हिसाबले भन्दाखेरि राम्रो हो। उच्चस्थ बृहस्पति नौ भावमा हुने भनेको भाग्य खुल्छ भन्ने खालको गोचर हो। गुरुको कृपा पाइने, भाग्य चाहिँ जाग्ने, धार्मिक कार्यमा रुचि बढ्ने, माङ्गलिक कार्यहरू हुने भन्ने छ भने अलिकति यहाँ समस्या भनेको चाहिँ छैटौँ भावमा मङ्गलको जुन गोचर छ, त्यसले पनि हुन चाहिँ रोग, ऋण, शत्रुमाथि दमन गर्ने, विजय प्राप्त गराउने खालको योग हो। हजुरलाई शत्रुको लागि अथवा मुद्दा मामला झमेला अनेक कुरा छ भने त्यसमा मजाले विजय गराउँछ, त्यो नराम्रो होइन। तर यो गोचर चाहिँ सप्तम भावमा प्रवेश, यो जम्मा 6 दिन मात्रै रहन्छ छैटौँमा। त्यो जुन सप्तम भावमा चाहिँ गोचर हुन्छ त्यसपछि चाहिँ दाम्पत्य विषयमा चाहिँ दाम्पत्य जीवन सप्तम भाव चाहिँ पार्टनरको भाव हो, लाइफ पार्टनरको हो, त्यसमा गएपछि चाहिँ समस्याहरू थपिन्छ। विशेष गरेर यहाँलाई आर्थिक पाटोको कुरा गरौँ। सबैभन्दा पहिला आर्थिक दृष्टिले असार महिना शुभ रहने सङ्केत देखिन्छ। किन भन्दा रोकिएका धनहरू पनि यस्तो गोचरमा प्राप्त हुन्छन्। आम्दानीको स्रोतहरू यदि बन्द भएका छन् भने पनि त्यो पनि खुल्छन्। नयाँ नयाँ आम्दानीको स्रोतहरू बन्छ भन्ने छ यो गोचरमा। व्यापार गर्दै हुनुहुन्छ, व्यापारी हो भने झन् व्यापारको कारक ग्रह गुरु बृहस्पति भाग्यस्थानमा हुनुहुन्छ, मजाले लाभ प्राप्त हुनेछ। कुनै पनि पेसा कर्मीहरूको लागि पनि नराम्रो गोचर होइन, राम्रो गोचर हो। पेसामा रहनुहुने पेसाकर्मीलाई पनि एकदमै राम्रो हो। भाग्योदय हुने भन्ने गोचर हो। त्यस कारणले गर्दा भाग्यको चाहिँ अलिकति जागनी नै हुन्छ, नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछ। भाग्य जागनी हुने कारणले गर्दा देश विदेशको लागि पनि यो गोचर राम्रो छ। विदेश जानको लागि, पढ्नको लागि देश विदेशको भिसा एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा पनि मजाले सफलता प्राप्त हुन्छ। र सूर्य नवम भावमा पुगेपछि आर्थिक स्थिति क्रमशः सुदृढ हुँदै पनि जान्छ भन्ने कुरा छ। र त्यो चाहिँ अलिकति अब महिना सकिएर नै कुरा आयो। यो बिचमा चाहिँ हजुरले घर अनि त्यसपछि परिवार अनि सवारी साधन अनि यताउता आफ्नो चाहिँ विभिन्न कारणमा खर्च अत्याधिक बढ्ने, खर्चको लिमिट चाहिँ क्रस गर्ने खालको स्थिति बनाइदिन्छ यस्तो गोचरमा। समग्र मूल्याङ्कन गर्दाखेरि हजुरको आर्थिक पाटोमा चाहिँ अलिक खर्च अत्याधिक बढ्छ हो। त्यो खर्चलाई कन्ट्रोल गर्नुभयो भने आर्थिक अलिकति ब्यालेन्स मिलाउनु पर्ने हुन्छ। हजुर आफैले विचार गरेर आवेगमा आएर लगानी गर्नु भएन, अनावश्यक लगानी गर्नु भएन, अनावश्यक खर्च गर्नु भएन। नगरी नहुने खर्च त गर्नै पर्यो, घर चल्नै पर्यो, त्यति मात्रै बुझ्नु होला यहाँले। अब पेसाको लागि, व्यवसायको लागि, कर्मक्षेत्रको लागि मैले भन्छु यहाँलाई यो महिना कर्मक्षेत्रको दृष्टिले हेऱ्यो भने मिश्रित छ।
तर प्रगति नै हुन्छ। मिश्रित छ भन्दै गर्दा त्यस्तो नराम्रो भन्न खोजेको चाहिँ होइन। दशमस्थ केतु, दशम स्थान कर्मस्थान हो। कर्मस्थानमा केतु हुँदा चाहिँ अब राहु र केतुको प्रभाव जुनको कुरा आउँछ, काममा मन नलाग्ने, दिक्क लाग्ने, कसैले केही भन्ने भने झ्याउ लाग्ने यस्तो खालको हुन्छ कि ए मलाई काम गर्न मन लागेन भन्ने खालको बनाउँछ। अनि पुरानो कार्यक्षेत्रहरू जुन पुरानो भनेको चाहिँ पहिलादेखि गरिरहनु भएको अलिकति लामो समय गर्दै हुनुहुन्छ भने त्यसलाई छोड्न मन लाग्छ। त्यो कार्यक्षेत्र परिवर्तन गराउने योग हो यो है, काम परिवर्तन गराउने, जे गर्दै हुनुहुन्थ्यो त्यसलाई छोडेर अर्को काम गर्न मन लाग्ने स्थिति बनाउँछ। अनि एक्लै बस्न मन लाग्ने, एक्लै काम गर्न मन लाग्ने अथवा नौलो काम गर्न मन लाग्ने, अलिकति आफन्त जुन सर्कल बनेको चिनजान भएको सबै कुरा छ त्यसलाई छोडेर अर्को ठाउँ जान मन लाग्ने यस्तो यस्तो अवस्थाहरू आउँछ। देश विदेशमा हुनुहुन्छ भने पनि अहिले चाहिँ कम्पनीहरू परिवर्तन हुने, कामहरू अथवा लोकेसनहरू चेन्ज हुने खालको स्थिति यो गोचरले बनाएको छ। असार महिनामा चाहिँ विशेष गरेर हजुरको लागि बृश्चिक राशि हुनुहुन्छ भने देश विदेश स्वदेश जहाँ हुनुहुन्छ यो अफिस सरुवा हुने, काम सर्ने अथवा कम्पनी चेन्ज हुने यस्तो यस्तो स्थितिहरू बनाएको छ। र मङ्गल जुन छैटौँ भावमा छन्, मङ्गल छैटौँ भावमा हुँदा प्रतिस्पर्धामा चाहिँ सफलता दिलाउँछ। त्यो जुन छैटौँ भाव चाहिँ रोग, ऋण र शत्रुको भाव हो विशेष गरेर। त्यसमा चाहिँ अब शत्रु पक्षले हजुरलाई चाहिँ मुद्दा मामला यताउता दुःख दिएको अवस्था छ भने हजुरको जित हुन्छ, त्यो पनि राम्रो भयो। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रहरूमा लाभ दिन्छ यो गोचरले। अधुरा कार्यहरू पनि यसले चाहिँ अलिकति रफ्तारमा ल्याउँछ। तर 6 गते पछाडि मङ्गलको ट्रान्जिट सातौँ घरमा हुन्छ हजुरको राशिबाट हो, त्यो चाहिँ त्यति राम्रो होइन। अब सातौँ घर भन्ने बित्तिकै हजुरको लागि अब लाइफ पार्टनरको कुरो पहिला आउँछ। लाइफ पार्टनरसँग मतभेद हुने, अलिकति बिग्रिने भत्किने, झैझगडा हुने, विचार नमिल्ने स्थितिहरू बन्छ भने यदि साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ, पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पार्टनरसँग अलिकति सम्बन्ध बिग्रिन सक्छ। विचार गरेर एकदमै आपसी समझदारीमा अथवा सरसल्लाह गरेर मात्रै कुनै पनि निर्णयहरू गर्ने, एकल निर्णयहरू नगर्ने। यो बिचमा कुनै पनि एकल निर्णयहरू गर्नुभयो भने त्यो पार्टनरलाई चित्त नबुझ्ने स्थितिहरू बन्न सक्छ, जसको कारणले मनमुटाव र सम्बन्ध नै सकिने स्थिति पनि बनाउन सक्छ। यो गोचर पार्टनरको लागि, पार्टनरसिपको लागि, लाइफ पार्टनरको लागि चाहिँ त्यति राम्रो होइन, त्यसमा चाहिँ विचार गर्नुहोला। पारिवारिक जीवनको कुरा गर्नु पर्दाखेरि यो जुन राहु र केतुको अवस्था छ, केन्द्रको पनि चौथो र दशौँ घर, चौथो स्थानलाई उसै पनि मातृस्थान, सुख स्थान भनिन्छ भने यो जुन दशौँ स्थान त कर्मस्थान भइहाल्यो। अब त्यहाँ चाहिँ राहु र केतुको प्रभाव त्यति राम्रो होइन। अलिक घर परिवारमा असन्तुष्टि हुने, पारिवारिक वातावरणमा चाहिँ त्यति राम्रो नहुने, परिवारको सपोर्टहरू नहुने, परिवारमा बसेर घरमा बसेर घरको खाएर कामहरू हुन नहुने, मतलब कामहरू गर्न नसकिने अथवा त्यसरी गर्नुभयो भने काममा चाहिँ बिग्रिने, घाटा हुने, धोका हुने, त्यस्तो खालको स्थितिहरू बन्छ। त्यो विचार गर्नुहोला। मातृ स्वास्थ्यप्रति बढी ध्यान दिनु, किनकि चौथो घर मातृस्थान हो। आमाको स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। यो बेलामा स्वास्थ्य समस्या बढ्ने छ, पहिलादेखि नै रोगी हुनुहुन्छ आमाहरू भने त्यसमा अरू बढी समस्या थपिन सक्छ र निरोगी हुनुहुन्छ भने पनि यो समयमा चाहिँ अलिकति रोगको सम्भावना बढिरहन्छ। त्यस कारणले गर्दा आमाको बुवाको स्वास्थ्यमा बढी ध्यान दिनु, विशेष गरेर मातृको लागि, यो मातृस्थानमा राहु भएको कारणले गर्दा आमाको लागि। र घर, जग्गा, जमिन, गाडी घोडा, यो सवारी साधनहरू सम्बन्धी पनि तनाव बन्छ। यो चौथो स्थान हो नि त, घर, जग्गा, गाडी घोडा, पुर्खौली सम्पत्ति, आमा, यो धेरै कुराको कारक हो। त्यो क्षेत्रहरूमा चाहिँ तनाव बनाउने खालको गोचर हो। तर यो नवमस्थ बृहस्पति, जुन नवम भावको बृहस्पतिको कुरा गरेँ मैले अघि, यो नवम भावको बृहस्पति बहुत राम्रो हो कि। यो नवम भावको बृहस्पतिले अब अलिकति दृष्टि दिँदाखेरि पञ्चम दृष्टि, नवम दृष्टि र सप्तम दृष्टि जुन छ त्यो दृष्टि पनि बहुत राम्रो राम्रो ठाउँमा, अब त्यो उच्च बृहस्पतिको दृष्टि एकदमै धेरै ठाउँमा कभर गर्छ, हजुरलाई त्यो बिग्रिहाल्न दिँदैन, भत्किहाल्न दिँदैन। यद्यपि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ मैले भनेका भनेका कुराहरूमा, क्षेत्रहरूमा। र धार्मिक कार्यको लागि चाहिँ राम्रो छ। धार्मिकको लागि त अब बृहस्पति उसै राम्रो छ। यो चाहिँ शुभ समाचारहरू प्राप्त हुने खालको, धर्म कर्ममा जागनी हुने होइन, धार्मिक क्षेत्रमै हुनुहुन्छ भने त एकदमै राम्रो फड्को मार्ने खालको स्थिति बन्छ। प्रेम जीवनको कुरा गर्नु पर्यो भने पञ्चम भाव चाहिँ यो शनिको कारणले गर्दा पञ्चम, छैटौँ, सातौँ हुन्छ, सप्तम स्थान पनि पूर्ण दृष्टि हुन्छ। पञ्चममा शनिको गोचर प्रेम सम्बन्धको लागि अलिकति गम्भीरता ल्याउने, अलिकति समस्या ल्याउने खालको ढिलासुस्ती हुने, प्रेममा चाहिँ लभ लाइफ यदि कुरा गर्नुभयो भने त्यति राम्रो सफल हुन नदिने, एकदमै स्लो तरिकाले चल्ने हुन्छ। र सम्बन्ध चाहिँ ढिलै भए पनि यो चाहिँ स्थायित्वतर्फ जान सक्छ। यसमा चाहिँ फेरि बिग्रिन्छ होइन कि ढिलो गराउँछ, तर हुनसक्छ भन्ने हुन्छ शनिको लागि मात्रै हेऱ्यो भने। दाम्पत्य जीवनको कुरा गऱ्यो भने चाहिँ मङ्गल सप्तम भावमा पुगेपछि जुन हुन्छ यो अब 6 गतेबाटै ट्रान्जिट हुँदैछ। पति पत्नी बीच विवाद बढ्ने, अहङ्कार बढ्ने, मैले जे भने त्यो चाहिँ ठिक हो भन्ने खालको एउटा जिद्दीपन बढ्ने र आफ्नै निर्णय लगाउन खोज्ने अथवा आफ्नै सुरले काम गर्न मन लाग्ने जसो कारणले गर्दा अलिकति दूरी बढ्न सक्छ, पति पत्नी बिचको दूरी बढ्न सक्छ। यो चाहिँ अलि नेगेटिभ खालको गोचर हो। सानो कुराले ठुलो ठुलो रूप लिने, सानो झगडाले ठुलै झगडाको रूप लिने स्थिति बन्ने भएकोले यहाँले अलिकति संयमतापूर्वक कुराकानी अथवा सौहार्दपूर्ण वातावरणको निर्माण गर्नुहोला घरमा, परिवारमा, त्यो ध्यान दिनु। सन्तान पक्षमा अब सन्तानको लागि राम्रो गोचर होइन यो। सन्तानको छोराछोरीको अध्ययन अध्यापन, कुनै कामहरू अड्केको रोकिएको स्थितिहरू देखिन्छ यस्तो गोचरमा, विशेष गरेर कामहरू बन्दैन। र नयाँ सन्तानको लागि यहाँले विचार गरिरहनु भएको छ, इच्छा गर्नुभएको छ भने यो नयाँ सन्तानको लागि पनि त्यति राम्रो गोचर छैन। परिश्रम अनुसार सन्तानहरूको आफआफ्नै ग्रह हुन्छ। छोराछोरीहरूको लागि अब उनीहरूको आफ्नै अनुसारले अब कामहरू बन्यो भने बेग्लै कुरा, हजुरको कारणबाट हजुरको ग्रहले गोचरले भन्ने फलमा चाहिँ छोराछोरीको पनि काम रोकिदिन्छ यो गोचरमा। यो चाहिँ अलि ठुल्ठुला भइसकेका छोराछोरी बाहिरको लागि, देश विदेशका लागि अथवा कुनै कामहरू चाहिँ गर्दैछन् भने त्यसमा अलि समस्या बन्छ, त्यो ध्यान दिनुहोला। अब विद्यार्थीको लागि र शिक्षा क्षेत्रको लागि, शिक्षा क्षेत्रमा हुने व्यक्तित्वहरूको लागि कुरा गर्नु पर्यो भने जस्तै उच्च शिक्षाको लागि, अनुसन्धान रिसर्च बेसको कामहरूको लागि, आध्यात्मिक चिन्तन अथवा चाहिँ आध्यात्मिक क्षेत्रमा हुनुहुनेहरूको लागि चाहिँ राम्रो हो यो। रुचि पनि बढ्छ र सफलता पनि दिन्छ। प्रतियोगी परीक्षाहरूमा विद्यार्थीको लागि राम्रो गोचर मानिन्छ। र धर्म, दर्शन, ज्योतिष, पण्डितजीहरू, यो चाहिँ साधना गर्ने साधकहरू, तन्त्र मन्त्र यन्त्र यी आदि क्षेत्रमा रहनुहुने, वेद अध्ययन, संस्कृत अध्ययनमा रहनुहुनेहरूको लागि विशेष रुचि प्लस सफलता पनि लिएर आएको छ यो गोचरले। विदेश अध्ययनका प्रयासहरूमा केही सकारात्मक सङ्केतहरू देखिन्छन्। र यसमा चाहिँ कस्तो हुन्छ भन्दा पञ्चमस्थ शनिको कारणले गर्दा जुन पञ्चम भावमा शनिको अवस्था बनेको छ र त्यो अवस्थाले गर्दाखेरि अलिकति अपेक्षाभन्दा बढी मेहनत गर्नुपर्ने स्थिति बन्छ। अलि ढिलो पनि ग्रह हो र धेरै परिश्रमको पनि मेहनतको पनि खाँचो पर्दछ। त्यस कारणले गर्दा अलिक बढी नै पढ्नुपर्छ, बढी नै मेहनत गर्नुपर्छ। स्वास्थ्य अवस्थामा कुरा गर्नु पर्यो भने महिनाको सुरुवातमा मङ्गल छैटौँ भावमा हुने भए सामान्यतया राम्रो हो छैटौँ भाव। तर यो जुन छैटौँ भाव पनि अनि सातौँ भावमा पनि मङ्गल ट्रान्जिट हुँदै गर्दा समग्रमा मिलाउँदा चाहिँ समस्याहरू अलि बढाइदिन्छ यो गोचरले। जस्तै पेट सम्बन्धी समस्याहरू बढाउँछ, ग्यास्ट्रिक हुने, अमिलो पानी आउने, अम्लपित्तहरू बढ्ने खालको हुन्छ, मानसिक तनाव पनि बढाइदिन्छ। अनि त्यस्तै गरी यो चाहिँ ब्लड प्रेसरहरू हाई हुने अथवा चाहिँ रक्तचापहरू उतार चढाव हुने, मुटुसँग सम्बन्धित केही समस्याहरू हुने, यदि पहिलादेखि नै मुटु रोगी हुनुहुन्छ भने चाहिँ हजुरलाई अलिकति समस्या बढ्न पनि सक्छ। मुटुलाई अलि ध्यान दिनुहोला, मुटु स्वास्थ्यलाई चाहिँ बढी ध्यान दिनुहोला। अनि दाम्पत्य जीवनमा तनाव, मानसिक अशान्तिहरू, झैझगडाहरू अघि पनि भने मैले दाम्पत्य जीवनको लागि पनि राम्रो होइन। प्लस त्यति मात्रै नभइकन चोटपटक, दुर्घटना को सम्भावना सङ्केत पनि यो गोचरले दिएको छ। त्यस कारणले गर्दा एकदम गाडी घोडा सवारी साधन वा कुनै पनि जोखिमयुक्त काममा हुनुहुन्छ भने त्यस्तो क्षेत्रमा हुनुहुनेहरूले विशेष सावधानी अपनाउनु होला। र धार्मिक तथा आध्यात्मिक पक्षलाई हेऱ्यो भने त धार्मिक पक्ष लगभग सबै राशिको राम्रै छ यो महिनामा, किनभने बृहस्पतिको कारणले पनि राम्रो भइरहेछ। बृहस्पति उच्चका हुँदा प्राय कसैलाई पनि त्यस्तो हानि नोक्सानी छैन, सबैलाई राम्रै छ। र यहाँ हजुरको लागि पनि धार्मिक र आध्यात्मिक दृष्टिकोणले हेऱ्यो भने अत्यन्तै शुभ छ यो महिना। गुरुको कृपा पाइने खालको, सन्त महन्तको सान्निध्यता अथवा आशीर्वाद प्राप्त हुने खालको महिना छ। तीर्थयात्राको अवसरहरू मिल्छ। यहाँहरूलाई चाहिँ अलिकति वैदेशिक यात्रामा पनि, विदेश अरू खालको यात्रा होइन कि तीर्थको देवी देवता दर्शन गर्ने, तीर्थ भनेपछि बुझ्नु छ नि हो, त्यस्तो चाहिँ यात्राहरू, मठ मन्दिरहरूको दर्शन गर्न पाइने अवसरहरू बनेको छ यो गोचरमा। अनि मन्त्र जप, साधना, तन्त्र, ध्यान, अनुष्ठान आदि धार्मिक कृत्यहरू, धार्मिक कार्यहरू, त्यसमा रुचि बढ्ने, धार्मिक कार्यहरू घरमा सम्पन्न हुने खालको पनि गोचर हो। र धार्मिक अध्ययन हुनुहुन्छ, धार्मिक क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ भने त्यो पनि राम्रो, अध्यापन गराउँदै हुनुहुन्छ त्यो पनि राम्रो। धार्मिक क्षेत्रसँग सम्बन्धित जो कोही पनि व्यक्तित्वहरूको लागि यो गोचर राम्रो रहेको छ। र नवमस्थ उच्च बृहस्पतिले पुण्य कर्म बढाउने, धर्म कर्म बढाउने, पुण्य कमाउने खालको गोचर हो नि त। नवमा पनि बृहस्पति, त्यहीमाथि उच्च हुने भनेको त भाग्यलाई अपग्रेड गर्ने मात्रै नभइकन हजुरलाई पुण्य पनि कमाउने, भाग्य त पैसा कमाउनेलाई पनि भाग्यमानी रहेछ भन्छौँ नि हामी, त्यो चाहिँ पैसा मात्रै होइन, यसमा चाहिँ पुण्यका कुराहरू आउँछन् र पुण्य पनि कमाउन सक्ने खालको यो गोचर हो। विशेष सावधानीमा दाम्पत्य जीवनमा चाहिँ क्रोध, अहङ्कार, जिद्दीपन यसलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो, रिसाउनु भएन, झडङ्ग झडङ्ग रिसाउनु भएन। आमा बुवाको विशेष गरेर आमाको स्वास्थ्यमा, परिवारप्रति परिवारको स्वास्थ्यमा ध्यान दिनु पर्यो। त्यस्तै गरी साझेदारी व्यवसाय पार्टनरसिप कामकाजमा हुनुहुन्छ भने त्यसमा पनि मैले अघि भने एकल निर्णयहरू गर्दै नगर्नु, एकदमै सोचेर अलि राम्रोसँग चाहिँ सम्बन्धलाई अगाडि बढोस् भन्ने चाहना लिने हो भने पार्टनरसँग बहुत नजिक भएर सरसल्लाह गरेर अनि बल्ल कुनै पनि कुराको निर्णयहरू गर्नुपर्ने हुन्छ। मानसिक तनाव बढ्छ यो गोचरमा। मानसिक तनावको लागि अलिकति योगा मेडिटेसनलाई ध्यान दिनुहोला अथवा मानसिक चाहिँ तनावलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। र सवारी साधन वाहनहरू चलाउनुहुन्छ, सवारी साधनमा धेरै हिँड्नुहुन्छ अथवा अन्य कुनै जोखिमयुक्त कामहरू गर्नुहुन्छ भने विशेष सावधानी अपनाउनुपर्छ। अब यो गोचरलाई चाहिँ शुभ बनाउनको लागि के के गर्ने त? 2083 साल असार महिनामा यहाँहरूले गर्नुपर्ने उपायमा जुन नवौँ भावको भाग्य भावको बृहस्पति उच्च भएर बस्दै हुनुहुन्छ त्यसबाट धेरै कुरा लिनुहोला। त्यसबाट लिनको लागि प्रत्येक बिहिबारको दिनमा भगवान श्री हरि विष्णुको पूजा गर्ने, ओम ह्रीं बृहस्पतये नमः यो चाहिँ मन्त्र जप गर्ने 108 को दरले, र पहेँला चिज वस्तुहरू कपडा पहेँलो आदि इत्यादि दान गर्ने, त्यो चाहिँ बृहस्पतिको लागि हो। नवम भावलाई यहाँबाट शुभ फल अथवा यो बृहस्पतिलाई अझ पोजिटिभ बनाउने बित्तिकै हजुरको धेरै ठाउँमा चौतर्फी लाभ प्राप्त हुन्छ। त्यस्तै जुन पञ्चमस्थ शनिको कृपा लिनको लागि, जुन पञ्चमस्थ शनिले आफैमा विद्या बुद्धि दिमाग सबैतिर चाहिँ अलिकति स्लो ढिला सुस्ती तनाव आदि बढाएको छ, त्यो प्लस त्यसको दृष्टिले पनि हाम्रो जीवन साथी पार्टनरसिप अथवा वैवाहिक जीवनको चाहिँ दाम्पत्य जीवनको घरमा प्रभाव पारेको छ। त्यो प्रभावलाई न्यूनीकरण गर्नको लागि, त्यो अशुभलाई शुभ बनाउनको लागि प्रत्येक शनिबारको दिन बिहान ब्रह्म मुहुर्तमा यहाँले नबोलिकन पिपल बर पिपल चौतारी जुन हुन्छ हामी चौतारो भन्छौँ अथवा बर पिपल स्वामी आदि भएको ठाउँमा गएर वृक्षमा चाहिँ विशेष गरेर पिपलको वृक्षमा जल अर्पण गर्ने र त्यहाँ चाहिँ तिलको बत्ती चाहिँ दान गर्ने अथवा बाल्ने र ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने। अझ सक्नुहुन्छ भने तान्त्रिक मन्त्र गर्दा अत्यन्तै राम्रो हुन्छ। ओम प्राम प्रीम प्रौम सह शनै नमः यो मन्त्र जप गर्नुहोला। त्यस्तै यहाँले प्रार्थना शनिदेवको जान्नुभयो भने एकदमै सटिक प्रार्थना छ, म यहाँलाई सुनाउँछु। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम् यो मन्त्र हो। यहाँले जप गर्न सक्नुहुनेछ प्रत्येक शनिबारको दिन बीज मन्त्र 108मा र यो प्रार्थना स्तोत्र आदि जप गर्न सक्नुहुनेछ। र विद्यार्थी, गरिब, दुखी, बालबालिकालाई विशेष गरेर सहयोग गर्नुहोला, पञ्चमस्थ शनिको कृपा प्राप्त हुनेछ। त्यस्तै चौथो स्थान जुन सुख स्थान जुन मातृ स्थान छ त्यहाँ भएको राहु जुन मैले अशुभ हो भने त्यो राहुको अशुभलाई त्यो भावलाई कम गर्नको लागि अथवा त्यो राहुलाई पोजिटिभ बनाउनको लागि माता भवानीको आराधना गर्नुहोला। त्यस्तै दुर्गा कवच पाठ गर्नुहोला अथवा देवी सूक्त पाठ गर्नुहोला अथवा सिद्धकुञ्जिका स्तोत्र पाठ गर्नुहोला र नवार्ण मन्त्रको पनि यहाँले जप गर्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो नवार्ण मन्त्र हो। यहाँले 108 को सङ्ख्यामा नवार्ण मन्त्र जप गर्नुभयो भने यो चाहिँ राहुको कृपा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर असहाय, वृद्ध, अशक्तहरूलाई भोजन गराउनु पनि राहुको कृपा प्राप्त गर्नुको माध्यम मानिन्छ। त्यस्तै सप्तमस्थ मङ्गलको उग्रता शान्त गर्न, त्यो मङ्गल सातौँमा त उग्र बनाउँछ व्यक्तिलाई हो, त्यो शान्त गर्नुको लागि विशेष गरी यहाँले प्रत्येक मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोला। अनि त्यसपछि हनुमानजीको पूजा, हनुमान स्तोत्र पाठ गर्नुभयो भने ओम हम हनुमते नमः यो मन्त्र जप गर्ने र चालिसा पाठ गर्ने। प्लस यहाँले रातो कपडा, रातो चिजबिजहरू, रातो दाल, राता सामानहरू दान गर्न सक्नुहुन्छ। त्यो चाहिँ मङ्गलबार पारेर गर्नुपर्ने हुन्छ। त्यस्तै दशौँ भावमा जुन कर्म भाव हो त्यहाँ चाहिँ केतु बसेका छन्। अब त्यो केतुबाट पोजिटिभिटी प्राप्त गर्नको लागि यहाँले श्री गणेशजीको आराधना गर्नु पर्यो, गणेशजीको पूजा गर्नु पर्यो र यहाँले केतुको मन्त्र पनि जप्न गर्न सक्नुहुन्छ। ओम केम केतवे नमः सजिलो मन्त्र छ, यो पनि बीज मन्त्र हो, यो जप गर्नु। र राहु केतुको लागि विशेष गरेर कुकुरलाई, अझ कालो कुकुरलाई भन्ने चलन छ, कुकुरलाई रोटी खुवाउने अथवा खानेकुरा खुवाउने त्यो शुभ फलदायी मानिन्छ। यहाँको लागि शुभ रङ रहेको छ रातो अनि मरुन रानी अनि पहेँलो रङ विशेष शुभ रहेको छ भने शुभ अङ्कको रूपमा 1, 3 र 9 रहेको छ हजुरको लागि बृश्चिक राशिको लागि। शुभ बार रहेको छ आइतबार, मङ्गलबार र बिहिबार हजुरको लागि शुभ रहेको छ। यहाँले अलिकति समग्रमा कस्तो बुझ्नुभयो यो गोचर भन्दा मैले अलिकति नराम्रो कुरालाई नै भनिरहेको हुन्छु, त्यहाँ देखेपछि त भन्न पर्यो। समग्रमा यहाँले बुझ्दाखेरि हजुर बृश्चिक राशिको यदि हो भने यो गोचरले हजुरलाई भाग्योदय गराउँछ, धार्मिक क्षेत्रमा उन्नति प्रगति गराउँछ, प्रतिस्पर्धामा सफलता दिन्छ, आर्थिक अवसरहरू विस्तार गरिदिन्छ अथवा आर्थिक पाटो खुलिदिन्छ, आर्थिक ढोका खुल्छ अथवा भाग्यकै ढोका खुल्छ। यो नवौँमा उच्च बृहस्पति, अब यो त भाग्य त ढोका खोल्ने नै भयो, अनि धार्मिक क्षेत्रमा हिँडाउँछ। त्यो फेरि नराम्रो सङ्गत, नराम्रो काम, पाप कर्म पनि गराउँदैन, त्यो सबै कुरा राम्रो छ। तर यो छैटौँ भावमा भएको मङ्गलले पनि शत्रुलाई जिताउँछ, शत्रुमाथि बाधा विजय दिलाउँछ। तर यहाँ केही कुराहरू जस्तै त्यो मङ्गल सधैँ त्यहाँनिर रहँदैन, सातौँमा सर्दिन्छ। अनि सातौँमा मङ्गल सर्ने एउटा र यता चौथो घरको राहु र दसौँ घरको केतु, यी कुराहरूलाई मङ्गल र राहु केतुको प्रभावलाई चाहिँ यहाँले अलिकति मिलाउनु पर्ने हुन्छ। त्यसको कारणले चाहिँ अलिकति दाम्पत्य सुखमा कमी ल्याउँछ अथवा तनावहरू दिन्छ, घर परिवारमा मानसिक रूपमा हजुरलाई अलिकति अलि ओभरलोडेड बनाइदिन्छ, धेरै तनाव लिने खालको बनाइदिन्छ। र यहाँनिर यति बेला धैर्यताको पनि आवश्यकता पर्छ, अनि त्यसपछि यो रेमेडिजहरूको पनि आवश्यकता पर्छ। अझ सटिक रेमेडिजको लागि हजुरले पहिला आफ्नो जन्मकुण्डली देखाउनुहोला, ज्योतिषीहरू, योग्य ज्योतिषी खोजेर, अनि त्यो जन्मकुण्डलीको आधारमा अनि बल्ल यो गोचरलाई आधार बनाएर त्यो दुइटैलाई मिलाएर बल्ल हेर्नुपर्छ। त्यसरी गुरुहरूले भनिदिनु भयो भने एकदमै सटिक हुन्छ। यो त मात्रै चन्द्रमाको आधारमा अथवा हजुरको राशिको मात्रै आधारमा मैले भन्दैछु। अब यही अवस्था जन्मकुण्डलीमा नहुन सक्छ। जन्मकुण्डलीमा गुरु बृहस्पति उच्चै रहनु भएछ भने त कुरा गरेर साध्य छैन, अथवा चाहिँ केन्द्र त्रिकोणमा हुनुहुन्छ भने पनि कुरा गरेर साध्य छैन, मालामाल बनाइहाल्छ। त्यो चाहिँ हजुरको चिना नहेरिकन एक्ज्याक्टली थाहा हुँदैन है, यो चाहिँ विचार गर्नुहोला। र कुनै पनि यो रेमेडिजहरू गर्दै हुनुहुन्छ, औँठी पत्थरहरू लाउनु पर्यो अथवा कुनै पनि ग्रहको शान्ति, जप, महामृत्युञ्जय आदि गराउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने पहिला जन्मकुण्डली एकपटक देखाएर गुरुहरूको सल्लाह लिएर अनि बल्ल गर्नुहोला। यदि त्यस्तो सेवा चाहियो, हजुरको वरिपरि त्यस्तो सेवा उपलब्ध छैन भने चाहिँ हजुरले हामीसँग पनि सेवा लिन सक्नुहुनेछ। समग्रमा यो महिनाको गोचर हजुरको लागि 100मा करिब करिब 85 भनौँ त्यति पर्सेन्ट चाहिँ राम्रो छ। 85, 80, 85 प्रतिशतको हाराहारीमा हजुरलाई शुभ फल दिनेछ। 10-15% चाहिँ यही तिनवटा ग्रहको कारणले, मङ्गल राहु केतुको कारणले गर्दाखेरि अलिकति गडबड हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। कृपया यस्तै अन्य जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्न नभुल्नुहोला। त्यति मात्रै होइन, कमेन्ट लेख्नुहोला है। हजुरको यदि यही राशि हो भने कस्तो लाग्यो, सुन्नुभयो सुन्नु भएन पुरै, र हजुरको अर्कै राशि हो भने हजुर के राशिको हुनुहुन्छ, कुन राशिको हुनुहुन्छ, हजुरको आयो कि आएन, भिडियो भेट्नुभयो कि भएन, भेट्नुभएको छैन भने तल कमेन्टमा मेरो यो राशि हो, खोइ गुरु आएन भन्नुहोला। कतिवटा बाँकी पनि छ मैले पोस्ट गर्नलाई, म पोस्ट गर्ने नै छु लगातार। बृश्चिक राशिसम्म भयो, अब धनु, मकर, कुम्भ, मीन चारवटा राशिको बाँकी छ। अब भोलि र पर्सिमा म त्यो पनि कम्प्लिट गर्नेछु। र यस्तै अन्य जानकारीमूलक सामग्रीको लागि यहाँले हामीलाई पछ्याउँदै गर्नुहुनेछ भन्ने आशाको साथमा, विश्वासको साथमा अन्तिमसम्म हेरिदिनु भएकोमा पुनः हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरू सबैको जय होस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे।